हेलो पिपल, आज चाहिँ 15 डिसेम्बर 2024 होइन। आज घरमा सानोतिनो भेटघाट छ। त्यो भेटघाटको एउटा सानो भिडियो बनाइदिउँ भन्ने मेरो लास्ट मोमेन्टको इच्छा। बाई the way, नयाँ फ्रेम कोठामा है त। ओके, let's go. त्यति नै हो। अब हामी मुनि जाऊँ अनि हल्का सोफार के के तयारी भइसकेछ तपाईँलाई देखाउँछु है त। हेलो, वाट्सअप। ओके, साइला पनि भर्खर आइपुग्यो। हिजो हामी सँगै थियो फुपूकोमा। अब यो हप्ता शनिबार फेरि साइलाबाकोमा जानु छ, गाह्रो छ, फेरि फुपूहरूकोमा जानु छ। ओहो, व्यस्त, साह्रो व्यस्त। ओके, हल्का सेटअपको कुरा गरौँ भने यहाँ चाहिँ अब हाम्रो आमा टोली बस्न पायो, अलिअलि जुतपत्ती नि खेल्न पायो कार्पेटमा। अनि हाम्रो बुढो बज्यैहरू जो जो घोडा दुख्नेहरूलाई माथिको बस्ने व्यवस्था, बुढो बज्यैहरू के, नत्र भए राइट साइडमा हाम्रो बाबा टोलीहरू होइन, राइटतिर बस्ने। बाई the way, यहाँ माथि घाम छेक्नेलाई ल्याएको त छ, तर अहिलेलाई लाम कि नलाम भन्ने एकदम दोधार छ के। ओके, त्यही हो। साइली आमा नमस्ते, नमस्ते नमस्ते साइली आमा। सुन्नु भएन। ए, मैले देखाएर मामा चाहिँ त्यहाँ आराम गर्दैछ है। एकछिन अगाडि हो कि हामीले डिनर खाएको, अब एकछिन आराम मोड चलिरहेछ। अनि घरमा एउटा नयाँ फ्रेम अझै लगाइदिएछु है मैले। This is नयाँ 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 फ्रेम। ओके, त्यही हो। अनि जो जसले चिन्दैन चिनिराख्नुहोस्, उहाँ चाहिँ हुनुहुन्छ मेरो वान एन्ड ओन्ली मदर। ए मदर, वाट्सअप, कुछ त बोलो।
के हुँदैछ छोरा?
हजुर हजुर, भन्ने
आज मेरो गाउँलेहरू आउँदैछ।
कतिजना आउँदैछ?
मलाई थाहा छैन।
अब 40-50 जनाको भेटभाट हुन्छ, त्यही हो। अनि अब सेटअपहरूको कुरा गर्यो भने चाहिँ अलरेडी बनिसकेको कुरा त मलाई थाहा भयो त, मात्र आलुदम बनेछ है। यति आलुदम रेडी छ, साला पाला चिसो बियर रेडी छ। तर चाहिँ खानपिनहरू चाहिँ अब आमा के हो नि यो?
मुलाको अचारलाई भङ।
ए भाङ हो यो? भाङ त तपाईँले बिहान धुलो बनायो भने होइन?
धुलो बनायो।
ओके, अब दुध नि आज बिहान 5 लिटर लिएर आएको थियो, तताएर राखेछौँ हामीले। किनकि दुध त चिया खान्छ नि, जाडो छ नि। अनि बाहिरको पछाडिको कुरा गरौँ भने, बिहान पछाडिको कुरा गरौँ भने चाहिँ सबभन्दा पहिला कान्छी आमा है त। कान्छी आमाले काट्दैछ के रे यो भुटुवा। हुन त भुटुवा त अब खाने मान्छेहरूलाई मन परिहाल्छ। मैले नि निकै नै खान्छु। खसीको होइन होला नि? ए होइन, अस्तिको खसीको, तर आज बिहान फेरि भैँसीको नि ल्याएको छ नि फेरि। मामाले बोलाउँछ ल म है। ओके, एकछिन अगाडि मेरो कुरा मैले कम्प्लिट गर्न सकेको थिएन। यो चाहिँ मिक्सअप हो के, हल्का खसी हल्का राँगो, राँगो कि भैँसी अब ट्याक्क थाहा भएन। तर चाहिँ जे नि हो मिठो हुन्छ यो। अरे के अरे यो चाहिँ फेरि मुलाको अचार। बरु विदेशमा मिस हुने भनेको यो पाउँदैन क्या, के अरे मिसाउने के अरे यसमा भाङ, भाङ चाहिँ अब लैजाने पनि पाउँदैन, गाह्रो। तर यो भइसक्यो। अनि अर्को आइटम चाहिँ चिकन चाहिँ यहाँ फ्राई भइरहेछ है। हजुर, अब फ्राई भइरहेछ, पछि ल अब हल्का हल्का झोल बनाउने कि कसो भन्ने। अनि हाम्रो दिदी चाहिँ त्यहाँ भाँडा माझ्नमा सहयोग गर्न आउनुपर्छ। ए बाई the way, अलिअलि घर खाने भनेर बनाएको त्यो के यो नि देखाइदिउँ न, के अरे सुकुटी हो के, सुकुटी अलमोस्ट रेडी भइसकेछ अब त। अब म भतेर देखाउँछु। हजुर भन्नुहोस् साइला भइरहेछ अलिअलि। हजुर ओके, ल तपाईँलाई फलो। यो चाहिँ वाइन, वाइन कसले खान्छ यार, not good for health alcohol.
बाई the way हामीले हल्का सेटअप चेन्ज गरौँ है त। अब टेबलै टेबल भइसकेको छ, 1 टेबल, 2 टेबल, 3 टेबल, यता पनि टेबल टेबल गरिदिएको। बरु घाम साह्रै लाग्यो। त्यो माथि त त्यो के सेल्टर त चाहियो त, त्यो बिछाएको राम्रो then चाहिँ पोल्ला जस्तो लाग्यो घाम त। छवटा बुमरा त खतरा हो कि इन्डियाको। हजुर, ए यहाँ चाहिँ टेबल सेट भएछ। आज चाहिँ सिम्पल त्यो गर्ने युज एन्ड थ्रो के प्लेट चम्चाहरू। एकछिन है, अब म एकछिनमा भेट्छु, एकछिन है पख्नु न, सबै कुरोको बेला आउँछ के। सब मेरो अहिले भिडियो गर्ने बेला भइरहेछ। ना हजुर, ए अब चाहिँ ल घाम छेक्ने कुरा लगाइदियो है त हामीले ल। ओके, नयाँ अपडेट एकछिनमा अगाडि ए हामीले यो घाम छेक्ने कुरा लाउने धेरै विचार विमर्शपछि लाउने निर्णय गऱ्यौँ। घाम छेकिसक्यो, अब चाहिँ बल्ल शीतल भइरहेछ। बाई the way अलिअलि फुलको अपडेट दिँदिनँ। घर फाइनली लालुपाते फुलेछ है त, लालुपाते फुलेछ, कोही कोही सुक्दैछ फेरि, यो नि सुकिहाल्यो। ओके, सानो बार काउन्टर यता त मान्छे होइन, तर पनि जे छ त्यही हो। बाई the way मलाई दुईवटा नयाँ नयाँ मन परेको फुल चाहिँ एउटा यो है, रातो, अनि एउटा अर्को चाहिँ यो नयाँ फुलिरहेको छ नि पछाडि, यो चाहिँ मलाई एकदम युनिक लाग्यो। कस्तो कस्तो तर युनिक छ कि। यो पपिताको बुटो कहिले खाने हो थाहा छैन है। अनि अर्को अपडेट, अब माइक टेस्टिङ भइरहेछ, माइक टेस्टिङ, दुईवटा स्पिकर टेस्टिङ, त्यही हो। साउन्ड बक्स म लिएर आइदिन्छु, साउन्ड बक्स। ओ बाहिरको अपडेट त्यही हो, अब अलमोस्ट दिइहालेँ मैले। अब के हो, अब त्यही हो, एकछिन कुर्ने। फाइनली के बोलौँ के बोलौँ भइरहेको थियो, एकछिन सुरु गरौँ है त। भर्खर एकजना नयाँ मेहमान आएको छ हाम्रो पार्टीमा, देखाउँछु है त को आएको छ। फुपू, वाट्सअप? ओके, फाइनली हाम्रो के अरे चिकन चाहिँ रेडी भएछ है। यसो हेर्दा पाम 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 पाम। ओके, म त आजले किन चिकन प्रेमी भएको छु, कि त भेज खान सक्छु कि त खाए मासु चिकन मात्रै, झुकेर बेलालाई खाए पोर्क, नत्र अरू त चाहिँदैन मलाई। ओके, बाई the way हल्का अर्को बाटो युज गरौँ है। आज हामीले सोचेछौँ अर्कोवाला बाटो युज नगर्ने, यो बाटो चाहिँ बेलालाई युज गरिदिने। अनि यहाँ गएपछि अब यहाँ अपडेट के छ न, ए बाई the way हाम्रो स्पिकर रेडी छ, माइक रेडी छ है त, किनकि हाम्रो गाउँलेहरूलाई अलिक नाच्न गाउन साह्रै मनपर्छ। ओके, स्पिकर टेस्टिङ भइसक्यो, एकदम घन्किन रेडी रातिको लागि। अनि माइक त्यसको माथि छ है त। त्यही हो अपडेट। बाबा मामा साइला बाबा त्यही हो। बाई the way केही कामै पाएन यसो हाम्रो, अब के देखाइदिनु त देखाउनुलाई, त्यही हो। अर्को एङ्गलबाट देखाइदिउँ। बस्न त यहाँ रमाइलो होला जस्तो के। ए बाई the way carpet आएको बसिरहेको योभन्दा मुनि आज नेपालीमा धेरै जस्तो घर यस्तो हुँदो रहेछ नि, यो गद्दा गद्दा हुन्छ कि यो, यसको माथि है त कार्पेट। अनि अघि देखाएको फुल सही लाग्छ मलाई त, के हो नाम त थाहा छैन, तर हेर्दा चाहिँ राम्रो देख्छ। त्यही हो। अनि बाहिरको चलपल हेरौँ न कतिको छ बाहिर। आज गाडी चाहिँ यहीँ पार्क गरिदिएको स्कुटरसँग, खासै डिस्टर्ब गर्दैन। आज के हो सन्डे हो, तर खासै गाडी हिँड्दैन भन्ने आश गरौँ। मेन रोड र पेन्सन क्याम्प उतै छ, देखिरहेछ होला। त्यही हो। बाहिरदेखि हेर्दा कस्तो देखाएको छ, पराल के अरे पराल नभनौँ न, निलो कुरा त्यस्तै हो। ओके, अब एकछिनपछि भेटौँ ल त, ल चाउ। फाइनली ढोका चाहिँ यसरी लक गर्दैछ हामीले, ढोका यसरी लक्स, तिमी कट्न पायो क्या, ढोका यसरी लक्स।
अनि हामी चाहिँ बस वेट गर्दैछौँ सबै आउनेको लागि। बाजे आउनुभयो, आथी आउनुभयो, हजुर सबै आउनुभयो। अनि बाजे पनि आइसक्नुभयो, कान्छा त्यहाँ छ। म तपाईँलाई माथि पछाडि देखाउँछु है त। मलाई लाग्छ अलमोस्ट हाम्रो भुटुवा हो कि के भन्छ, I don't know, Andhra भुँडी त्यो अलमोस्ट रेडी भइसकेछ है त। अँ त्यही त, आन्ध्र भुँडी त जता नि आन्ध्र भुँडी त हो नि होइन। ओके, अब त ल अलमोस्ट रेडी। ओ हो हो हो, डङ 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 डङ। अनि के देखाऊँ, त्यही हो गफ। एकछिनपछि अब गफ सुरु हुन्छ, त्यसपछि नाच सुरु हुन्छ, हल्का रमाइलो। चाउ चाउ चाउ। फाइनली अब फर्स्ट पुरी बन्न लागिरहेको छ है त। पुरीको लागि तेल एकदम तातो भइसक्यो। अनि फुपू अन पोजिसन छ अब फर्स्ट पुरी हाल्न है त। फुपूले हाल्ने अनि हाल्दै जाने, निकाल्दै जाने। दोस्रो पनि आयो। ओके, फर्स्ट पुरी फाइनली बनिसक्यो। अब यो गातामा हालिराख्ने, यता हाल्ने नै। अनि बाँकी चाहिँ यहाँ गुदिरहेको छ, यता भइरहेको छ। हजुर एकदम आइहाल्छ नि, बेलामा आइहाल्छ, यस्तै हो। ए नमस्ते हजुर। Hello hello. Okay, अब भन्यो मैले बोलाइसक्यो। फाइनली अब पुरी बन्ने स्पिड चाहिँ एकदम बढिएको छ है त। अनि तातो पुरी गइ पनि सक्यो, तातो तातो बन्दैछ, तातो तातो खाने, अरू कुरा सब रेडी छ। यो पुरी भनेको लास्ट है त। माजु यता, कान्छी आमा यता, सैली आमा त्यता, माया फुपू यता। अब म भित्रतिर लागेँ है त। हिँड हिँड, तपाईँसँग म हिँडेँ लै प्रेस्यो को अरे, एउटा मात्रै छ। यत्तिकै अब चाहिँ बिस्तारै सबै मान्छे भेला भइसक्यो एकछिन है त। अनि म प्रयास गर्छु। हेलो सबैलाई। कुन चाहिँ लाइट पख्नु, म बालिदिन्छु है। हजुर के भयो, लाइट भइरहेको। फाइनली पुरी। हजुर अब यहाँ के के हाल्दैछ, भुटुवा हाल्दैछ, मासु हाल्दैछ, अनि के के हाल्दैछ, फुपूले हाल्दैछ है त।
यो त कता यता यो बाँकी रह्यो फुपू। सन्जु त्यहाँ पुरी हालिदेऊ। अनि त्यही हो, म त एकछिन मात्रै भिडियो गरेको थाकिसकेँ, तर ट्रेमा अटाउँदै अटाउँदैन कि, तर अटाउनु त कहाँ अटाउँछ त्यस्तो। तातो पानी मेरो मन भनी के रे के रे के रे के रे। हो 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 हो।
ल नमस्ते भाउजू।
पछाडिको अपडेट हेरौँ त के कसो छ। रोटी बन्दै थियो एउटा स्पिडमा, कतिको बनिसक्यो है त, कतिको बाँकी छ भनौँ न। मेन धेरैजना छ, अब अलमोस्ट सक्न सक्न लागिसक्यो। ठिक छ हाम्रो स्पिड। ओ लो लो लो। ओके, फाइनली आज 15 डिसेम्बर 2024। आज दिन चाहिँ खास बाबाको अस्ति भर्खर राम्रोसँग अपरेसन भयो नि, त्यसको लागि हाम्रो गाउँलेहरू चाहिँ बाबालाई स्याहार गर्न आएको हो कि मेन त्यो ओकेजन। अनि त्यो भएर अब अलमोस्ट सबैजना आइपुगेछ। अनि सिम्पल हामीले कुरा के राखेको छ भने चाहिँ अब बाबा टोली राइटमा बसेछौँ। एकछिन म सबैलाई त भन्दैन को को भनेर, तर चाहिँ नर्मली बाबा टोली राइटमा। अनि मेन आजको के भन्ने त्यस्तै हो, बाबा यहीँ छ। अनि बाबा टोलीभन्दा आमा टोली अलिक धेरै देखेँ मैले कम्पेयर काउन्ट गर्दा है त। आमा टोलीहरू भैँमा बसेर बसिरहेछ, त्यति मात्रै भन्छु म त। किन हाँस्नुभएको तपाईँ? मैले त सुनेको छैन। त्यही हो, साइलामा चाहिँ नाच्नलाई रेडी रेडी जस्तो लाग्छ। ओके, फाइनली अहिले बजिरहेछ 2:52 होइन। मैले फुपू एकछिन पङ्खाको हावा खाँदैछ किनकि हल्का गर्मी भयो अरे। अनि म चाहिँ अब यसो बाहिर गएर फेरि देखाइदिन्छु को को आइसक्नु भयो है त। अनि भित्रतिर मम्मी चाहिँ के गर्दैछ भने चिया बनाउँदैछ, नुन चिया है त। बाहिर पुरी बनाइसक्यो जति बनाउँथ्यो, अब त्यति भएपछि आजलाई पुग्यो। ओके, मैले फुपू यहाँ छ। अनि बाहिर एकचोटि म देखाइदिन्छु को को छ है त। So be with me.
अब म अलिक क्लोज भिडियो खिच्छु है त, सानो भित्र गएर भतेदेखि सुरुवात गरिदिउँ। भते यहाँ छ। अनि मलाई एकछिन भित्रदेखि बोलायो त। सो के भनौँ, साइनिङ अफ चाहिँ भनौँ होइन।
रनमन र भान्जी सन्जुलाई पनि यहाँ हामीले कुर्सी लगाएका छौँ।
खोइ म यहाँ बस्छु,
तपाईँ दुईटा पनि अगाडि कुर्सीमा, भाउजू यता, अनि त्यहाँबाट फेरि रनमन, अनि त्यहाँबाट छेउमा हाम्रो मेरो भान्जी सन्जु, यसरी बसिदिनको लागि म अनुरोध गरेँ।
म बस्छु ल।
अब भाउजू तपाईँ त्यहाँ बस्नु न, छोरा
हजुर बाई।
आज दाइ र भाउजूको बिहा क्या आज है। हो त्यहाँ छेउमा सन्जु त हो त्यहाँ दाइ है। र म हजुरहरूसम्म सबभन्दा पहिल्यै म तपाईँहरूलाई एउटा जानकारी गराउन चाहन्छु। जानकारीमा हो आज हामी यसरी उपस्थित भएको विषयवस्तुतिरै जान चाहन्छु र विषयवस्तु तपाईँहरूलाई सबैलाई जानकारी भएकै कुरा हो। यसमा किनकि जानकारी मैले फोनमा सबै तपाईँहरूलाई भनिसकेको थिएँ, हर मान्छेलाई फोन हानेको थिएँ। फोन हान्दाखेरि किन हो, कसरी हो, कहाँ हो भन्ने कुरा सबै तपाईँहरूलाई मैले टाइम टेबल सबै जानकारी दिएको छु। यो खासै गरेर भनेर भन्नु नपर्ने विषय भए पनि आज हामी यसरी भेटघाट भएपछि त्यही विषयवस्तुतिर जान चाहन्छु है। भने पाइनौ
हो त नि, एकजनाले लगाइदिए जसरी नै हुन्छ त्यसरी
हाले पाइनौ, यो त केही फेरि मन नबोले नि भयो नि फेरि
भन्दै जानु न।
होइन, भन्दै जाने भन्छु नि, भनेपछि हो नि त्यो त होइन।
फुपू हे भयो कि फुपू, एकजनाले दुबो लगाइदिए भयो कि
ठुलो मान्छेलाई पनि म अनुरोध गर्छु होइन है, त्यो त म भन्छु है। अब मैले
हजुर
यो यसमा तपाईँहरूलाई मैले 2 मिनट नै भएको थिएन मैले यो माइक समाएको। माइक समाएर तपाईँहरू नातिनुहोस् न होइन, माइक समाएर तपाईँहरूलाई अनुरोध गर्छु के हो, कस्तो हो, कार्यक्रम कसरी चल्दैछ भन्ने कुरा म तपाईँहरूलाई अनुरोध गर्छु के। अनि त्यहाँबाट तपाईँहरूलाई ल हजुर गएर यस्तो गरिदिनुहोस्, उ गरिदिनु, म तपाईँहरूलाई अनुरोध गर्छु नआत्तिनुहोस् तपाईँहरू है। भने हामी यसरी आज भेटघाट भएको किन हो, कस्तो हो, विषयवस्तुतिर जाँदैछु। तपाईँहरू पहिल्यै आत्तिनुहुन्छ, झ्यापझुप भ्यायो गई के हो भन्ने कुरातिर नजान्नुहोस् होइन। भने हामी यसरी आज रामजाकोट गाउँ तमु परिवारका बाबाहरू आमाहरू यसरी भेटघाट भएको विषयवस्तुमा सबैलाई थाहा भएको कुरा थाहा भएकोमा भनेर भन्नुपर्दाखेरि हामी यसरी भेटघाट कसरी हुन्छौँ, या त राम्रो काममा या नराम्रो काममा। राम्रो काममा र नराम्रो काममा दुइटैमा मेरो दाइको घरमा तपाईँहरू रामजाकोट गाउँ तमु परिवारका सम्पूर्ण सदस्यहरू यही मङ्सिर 8 गते र आज 30 गते मङ्सिरमै दुई दिनै हामी यसरी भेटघाट भयौँ। दुई दिनै भेटघाट एउटा राम्रो काममा भयौँ। हामी 8 गते मेरो छोराको शुभ विवाहमा भन्छ भने आज एउटा सानो, धेरै नभइकन सानो नराम्रो काम जस्तोमा हामी आज भेटघाट भएका छौँ। नराम्रोमा भन्नु पर्यो भनौँ न, मेरो दाइलाई यति हामी चार भाइ छौँ, चार भाइमा योले भनौँ न दबाई अहिलेसम्म खाएको छैन, खाने थिएन। यति निरोगी मान्छे, सबैलाई थाहा भएको कुरा, न जार रक्सी खान्छ न भाङ धतुरो खान्छ, केही खान्न, एक्सर्साइज त्यति गर्छ, निरोगी मान्छे। फेरि पनि एउटा रोग लागिगएर बिचरा एउटा मेजर अपरेसन नभइकन, मेजरै भन्नुपर्छ त्यो है, मेजर अपरेसनै भन्नुपर्छ।
खोइ देखाउनु त, खोइ देखाउनु त त्यहाँ।
किन भन्दाखेरि बेहोसै गराएको थियो होइन, अपरेसन गर्दा होइन, बेहोसै गरेर अपरेसन गरेर हामी यसरी नराम्रो काममा हामी यसरी भेटघाट भएका छौँ।
म त खिच्दैछु यहाँ।
हजुरहरू गाह्रो नमानिदिनुहोस् होइन, यसमा तपाईँहरूलाई गाह्रो नमानिकन मलाई दाइले भाउजूले रिक्वेस्ट गरेको अनुसारकोमा अघि नै हाम्रो सिनियर मेरो दिदी कप्चनी दिदी उजेली दिदीले लगाइसक्नुभयो एउटा रूपा, एउटा दाइलाई एउटा रूपा लगाइसक्यो। अरू बाँकीले पनि रूपाले एउटा स्यासा गरिदिनुहोस्, बाँकी केहीले पनि स्यासा नगरिदिनुहोस् होइन, रूपाले मात्रै स्यासा गर्नुहोस् है भनेर मलाई दाइ भाउजूले अनुरोध गरेको हुँदाखेरि हजुरहरूले कसैले पनि अरू सामानले चिज सामानले केही नगरिदिनुहोस् म अनुरोध गर्न चाहन्छु। र आज भनौँ न एक प्रकारमा यहाँ हाम्रो रामजोगकोट गाउँ तमु परिवारको दुईरै परिवार हाम्रो अनुपस्थित भएको छ, मेरो फजे दाइको र मेरो ठुलो भाउजूको। उहाँहरूको पनि फेरि एउटा सानो काम परेको हुँदाखेरि आफ्नै मामाको ससुराको अर्को परेको हुँदा उहाँहरू दुईटा मात्रै अनुपस्थित, बाँकी हामी सम्पूर्ण सदस्यहरू उपस्थित भएका छौँ। मेरो दाइलाई अहिले स्वास्थ्य तपाईँहरूले सबैले देखिसक्नु भएको छ होइन, लगभग सबैले आशीर्वादले हो या भनौँ न भगवान्ले मेरो दाइको स्वास्थ्य पनि लाभ भइसकेको तपाईँहरूले देखिसक्नु भएको छ। अपरेसन भएर 2 दिन भनौँ न 3 दिन भइगयो चरक हस्पिटलमा बस्नुभएको थियो होइन।
10 दिन भयो क्या?
अपरेसन गरेर 2 घन्टा 3 घन्टा अपरेसनै मेजर अपरेसन गरेर बेहोस गरेर अपरेसन गरेर एउटा पत्थरी अपरेसन गरेर पत्थर निकालेर भाउजूले त्यो दिन भोलि 2-3 दिनसम्म हामी भेटघाट गरेर गयो।
10 दिन भयो, 10 दिन भयो।
2-3 दिनसम्म नै भाउजूले आफ्नो जेबमै राखेको थियो, आफ्नो पर्समा आफ्नो ब्यागमा भनौँ न, यति ठुलो अपरेसन यति ठुलो पत्थरहरू परेछ दाइको तेरो दाइको भनेर भाउजूले मलाई देखाएको थियो। भनौँ न दाइको निकै ठुलो अब पत्थर परेको रहेछ कि, यस्तो हुँदो रहेछ कि एउटा है भनेदेखि अब एउटा हामी यसरी आज एउटा नराम्रो काममा भेटघाट भए पनि मेरो दाइलाई एउटा स्वास्थ्य लाभको कामनाको लागि हामी यसरी भेटघाट भएका छौँ। हामी सम्पूर्ण इष्टमित्रले हाम्रो दाइलाई एकदम आशीर्वाद दिएर अब यो रोग एक आजबाट यस्तो रोग नलागोस्, हामी यसरी भनौँ न भेटघाट हुनु नपरोस्, एकदम राम्रो काममा मात्रै भेटघाट होस् भनेर आशीर्वाद दिनको लागि म सबभन्दा पहिला हाम्रो रामजोगकोट गाउँ तमु परिवारबाट हामी केही मेरो दाइलाई एउटा
यहाँको पासवर्ड हालिदिए रे माया फुपूले।
पासवर्ड हालिदिने।
सम्मान अथवा आशीर्वाद भनौँ न गर्ने कार्यक्रम हामी गर्ने एउटा हाम्रो निर्णय
ए
पासवर्ड हाल्ने हो कि लाइभ गर्दा
सल्लाह भएको हुँदाखेरि हाम्रो रामजोगकोट गाउँ तमु
इन्टरनेट भनेको
माया वाइफाई के वाइफाई
परिवारका मेरो आउनु भएपछि हाम्रो रामजोगकोट गाउँ तमु परिवार छ कि
यहाँबाट गरिदिँदैन
ए त्यहीँबाट नि मिल्छ नि।
अझै पनि सिधै भन्नु पर्दाखेरि हाम्रो आउनु आज हामीले उपस्थित पाएका छौँ।
बाबा, पख्नु, यहाँदेखि स्क्यान गर्नु
मेरो आउनु क्याप्टेन भोगबहादुर तमु हाम्रो सल्लाहकार, वरिष्ठ सल्लाहकार, संस्थापालक सल्लाहकार भनेदेखि अब मेरो दाइलाई एउटा रामजोगकोट गाउँ तमु परिवारबाट एउटा सम्मान अथवा स्याइ स्याइ एउटा आशीर्वाद
भएर नत्र यो थियो।
लाइभ गर्ने कसरी रे?
दिनको लागि रामजोगकोट
मैले यो आइफोन
ए फेसबुक केबाट गर्नु तपाईँले?
गाउँ तमु परिवारका वरिष्ठ सल्लाहकार
फेसबुकबाट?
फेसबुकबाट
फेसबुक जानुभयो नि।
संस्था सल्लाहकार मेरो आउनु क्याप्टेन
आउँदै आएको छैन।
अच्छा,
भोगबहादुर तमुज्यूलाई मेरो दाइलाई एउटा
होइन, फेरि जानु न।
तपाईँ यता जानुहोस्,
भाङ्राबाट सम्मान गरी आशीर्वाद दिनको
होइन हौ,
यता
लागि म हार्दिक अनुरोध गर्न चाहन्छु
प्रोफाइलमा
आफ्नो प्रोफाइल त नि यी मुनि लाइभ।
र हजुरहरूले एउटा ताली लगाएर स्वागत गरिदिनुको लागि है।
अब स्टार्ट गरिदिने हो लेख्छ 30 दिनसम्म।
र रामजोगकोट गाउँ तमु परिवारका अध्यक्ष मेरो माइला बाबा सुन्दर चित्रबहादुर तमुज्यूलाई एउटा खाताबाट सम्मान गरिदिनुको लागि मेरो दाइलाई र भाउजूलाई एक एकवटा खाताबाट सम्मान गरिदिनुको लागि मेरो रामजोगकोट गाउँ तमु परिवारका अध्यक्ष सुन्दर चित्रबहादुर तमुज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु है।
ल
भाउजूलाई पनि लगाइदिनुहोस् माइला बाबा है अध्यक्ष। ल ल ल, होइन होइन, एउटा उ गरिदिनु न, पर्दैन भने भाउजू एउटा हाम्रो साथमा बसेपछि त्यो उयो छोरा त बस्न। ल है, कुराको कुरा एउटा हाम्रो रामजोगकोट गाउँ तमु परिवारको चेलीहरू एकता भएर एउटा चेलीको एउटा संस्था जमेको छ। चेलीको संस्थामा अध्यक्ष एउटा निर्वाचित भएको छ, एउटा मनोनित भएको छ मेरो बहिनी गान्धी गुरुङ अध्यक्ष।
यस्तो छ हामी हो।
गुरुङबाट पनि एउटा सम्मान गरिदिन, खाजाबाट सम्मान गरिदिनको लागि चाहन्छु है। भनेदेखि आमा तपाईँ हो भनेदेखि अब भनेदेखि अब
भनौँ न, आमाहरूले नि लगाइदियो माइदियो, एउटा धागो लगाइदिनुहोस् अनि तपाईँहरूले धागो लगाइदिनु भयो।
ल मेरो सिधै भनेर भन्नुपर्दाखेरि मेरो दाई महेन्द्र गुरुङ पनि अहिले एकजना हाम्रो माझमा भेट्नुभयो र आमाले है बुहारीले यताउता
स्याहार।
हामी समाएर रुन्छ।
यो र आज मैले हिजो जानकारी गरेको थिएँ हाम्रो महेन्द्र दाईलाई, मेरो भाउजू गरी कुमारी, मेरो भाउजू सकी नसकी बिचरा मेरो भाउजू पनि यहाँ उपस्थित हुनुभएको छ।
हजुर हजुर बज्यै, धन्यवाद बज्यै। हजुर हजुर हजुर, म नि बसेँ ल।
छोरा बस ल, छोरा अस्ति बिहा गरेको छोरा
हजुर हजुर
आउनै सकेन।
हजुर, धन्यवाद।
बुहारी अस्तिको नयाँ बुहारी हो क्या। ल हो।
हजुर
ल बाबु ल, दाम्पत्य जीवनको शुभकामना, सदा सुखी रहेर सधैँ भने जस्तो भए।
हजुर, धन्यवाद।
हाम्रो दाई हो आसन्त भएको उनी, हाम्रो दाई आसन्त किलो माला त नि।
तर के रमाइलो कुरा थियो। ल ल।
हो, मेरो दाई भाउजूको रिक्वेस्ट अनुसारकोमा भनेको थियो, तर अब के गर्ने है। अब यो एउटा हो, एउटा नम्बरलाई आरएसी आपी दिएको होइन, र स्याही भन्ने कार्यक्रम एउटा के हो भनेदेखि राम्रो होस् भन्ने कुरो हो कि एउटा न आशीर्वाद हो। त्यसमा त्यो अन्यथा नठान्नु भाउजू दाईहरू होइन। मेरो छोरा बुहारीलाई अस्ति हाम्रो शुभ विवाहमा कोही नआएको हुँदाखेरि हामी आशीर्वाद दिनै पाएको छैन हाम्रो छोरा बुहारीलाई भनेर हामी आज राखेको छौँ। दिदी हो है, तर आफ्नै ऊ हो, एउटा फुपू भन्ने दिदी भने नि हामी घुम्दानी हो।
शम्भु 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 मामालाई त अस्ति गाउँमा भेटेँ नि मैले, हामी गाउँमा नि।
फुपू भन्ने हुन्छ, दिदी भने हाम्रो घुम्दानी हो फेरि है।
हजुर
फुपू भन्ने हुन्छ राम्रो। आज
हजुर। साइलियामा।
यो त अब कति भन्यो अब
यो त आमासँगले लगाइदियो, उता बाले लगाइदियो भयो। तिमीहरू यस्तो गरेर अब।
के को गाह्रो मामी? छैन।
दिदी अब म गएँ माथि।
ए फेरि लागेको हो?
लाग्छु, मेरो फेरि अर्को एक
ए भगवान, थुक लाउन?
कुलरको पूजा त्यहाँ हजुर।
थुक लाउन?
अहिले हिँड्यो। भेट न, फोनमा कुरा गर।
एकदम शुभ होस्, सदा दिन फुल्ने फल्ने होस् है। के हो मान्छेहरू त त्यस्तो हुने? खाना नपाए, के अरे यो गर्न नपाएर मात्रै लागेको त्यस्तो हुने। ल ल, यहाँ त अनि फेरि पहेर।
म।
पैसामा आऊ, मैले रुपा लाउने लरु त फ्यो धनारी पैसा पिवा।
हजुरले रुपा लगाइदियो कि म त मालाइदिएको।
त्यो हजुर हजुर।
एक महिना दोती भयो।
खुसी निकालिदियो भने त्यही छ खुसी, बाँकी केही छैन।
यो।
मेरो कता गयो?
ए सय के अरे 84 नि पुग्नु भयो बाजे नि, 100 वर्ष बाँच्नु है अझै नि। 84 नि पुग्नु भयो बाजे नि, 100 वर्ष बाँच्नु है अझै नि। माली गाईलाई बाटेको दामला, मेरो माया छोडेर कहाँ जाम्ला। Thank you so much, thank you. सही हो, सही हो। ल बाबु, धन्यवाद।
हजुर, धन्यवाद तपाईँलाई। हजुर।
सुन्न।
ए, आशीर्वाद आएमा। हजुर।
केही चाहिएन हामीलाई, सम्पत्ति सब छ है। बाबाले कमाएको छ यहाँ, तँलाई केही कमी छैन।
हजुर।
हामीलाई नाति अथवा नातिनी केही जरुरी छैन, नाति भन्नलाई एउटा हाम्रो परिवार त्यो जरुरी छ तेरो बाबालाई।
यसको लागि सबभन्दा भन्न पर्ने कसलाई होला तपाईँले?
तँलाई हो।
मलाई हो।
यहाँ न सम्पत्ति जरुरी छ, यहाँ न के जरुरी छ। हामी अब फेरि न्वारानमा राम्रो।
काममा भेट हुने अब।
होइन होइन, नत्र भने त ऊ त कतै क्यान्टिनमा भोलि
के
कहीँ
के चिज?
नि आयो कहीँ झ्याउ मात्र से दे भसी 4 किलो they से भसी दाल।
बस्छ हेरौँ।
म चटनीहरू अचार छ।
पहिला पहिला कति
मलाई याउ याइ त दाल कहीँ र चसी हाँस।
भाउजू, यो घरमा अब के जरुरी छ?
हजुर।
नयाँ सदस्यको आगमन है। साथी नयाँ सदस्य आगमन भयो भन्छ नि।
कुरा सुन न त्यहाँ।
आगमन जरुरी छ। अरू सब
ओभनमा तताएको कि?
हामी यो बेला आउने, यो बेलामा हामी यसरी फेरि के लो छैटौँ रे लो यसरी भेटघाट हुने हो कि।
योभन्दा अलिक ठुलो, योभन्दा अलिक ठुलो लेभलमा।
दिन रे। न्वारनमा भेट हुने रे।
उता आउरे।
छोरी छ आजैसम्म नि
के रे?
फुक लाउन आउरे।
ए भन न, म यहाँ तरबिस त मिलाउनु परेन।
छोरीको बिहा नि भएको छैन अझै।
ए अँ त नि, त्यो त कति छ होला त्यो फुक लाउने
तिन पुप होइन?
अब त्यही जरुरी छ कि हामीलाई।
कमलाले त ल्याएको छैन होला।
दाइ भाउजूलाई त्यो भइगयो भने यति खुसी छ यिनीहरू सबै मित्र।
त धेरै
त्यो आशीर्वाद सबैले दिनुपर्छ। आगो यो बेला फेरि यसरी नयाँ सदस्यको आगमनमा भेटघाट।
यो यति सजिलो कहाँ छ हो?
तेरो घरको छैन फेरि।
ए,
आशीर्वाद जरुर छैन हामीलाई, त्यही आशीर्वाद हो। मैले आशीर्वाद यहाँ पनि त्यही दिएको हो। नयाँ सदस्य हामीले आगमन।
म नि आएँ तपाईँको पछि है त।
के अरे, सानोले धेरै चिन्ने भनेको देवी हाँस्यो नि दुईवटा फुपू।
अब दाइलाई गीत गाइदिन्छु।
उसलाई चिन्छ क्या?
दाइ दाइ, हे हातमा खाम छ, घाँटीमा खदा भो, छुट्ने बेला यो मुटु आधा भो। हातमा खाम छ, घाँटीमा खदा भो, छुट्ने बेला यो मुटु आधा भो।
आएको टुक्का पनि।
माली गाईलाई बाटेको दाम्ला, मेरो माया छोडेर कहाँ जाम्ला, मेरो माया छोडेर कहाँ जाम्ला। भो भो, तै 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 तै।
लगाइदिने हो।
त्यो लगाइदिनु।
तै तै।
अघि मैले भने जस्तो भिडियो कन्टिन्यू गर्न पाएँ किनकि म बिजी थिएँ है त। अहिलेलाई अपडेट, साँझको 6 बजिरहेको छ। गाडी मैले यसमा गाडी लोड गरेको छु कि मामालाई अब हजुरलाई पुऱ्याउनु जान्छ। सबै कुरा उठाइसक्यो, यहाँको कार्पेट सार्पेट कुर्ची सुर्ची जहाँ जहाँ पुऱ्याउनु थियो सब पुऱ्याएर आइसकेँ मैले चाहिँ। म र बाबा स्कुटर यहाँ छ। अपडेट त्यही हो। अब लास्ट खाना खाना मात्रै बाँकी छ है, खाना खाने अनि सुत्ने, त्यही हो। ओ यहाँतिर चाहिँ त्यो गिलो छैन ग्लास अझै यो पुछेको। ओ हो हो, सकियो होइन कान्छु। ल गुड नाइट भनिदिनु तपाईँले भन्छ है, गुड नाइट भनिदिन्छु ल है त। सबैलाई गुड नाइट, अर्कोचोटि भेटौँला है त। कहाँ पुग्यो भयो त? Good night.